यो विशाल ब्रह्माण्डमा सर्वश्रेष्ठ चोला मानव चोलामा आफूलाई पाउनु नै अहोभाग्य हो। अझ भनौँ आफैमा एक विजय पनि हो। विक्रम सम्वत 2052 साल असार 28 गते बुधबार माता देवी कला उपाध्याय र पिता स्वर्गीय पदमपाणी शर्माको छैटौं सन्तान अर्थात् कान्छो सन्तानको रूपमा साबिक छिस्ती गाविस वडा नम्बर 6 बागलुङमा पहिलो पटक आफ्नो रुवाईसँगै आफू जन्मिएको उद्घोष गरेका थिए। आफ्नै सुन्दर गाउँको माटो कोपर्दै परिश्रम गर्न सिके, हावासँगै चिन्तन गर्न सिके र खोला जसरी समयको बहावसँग आफूलाई बगाउन सिके। उनले पाखो बारीको ठूलो गरा देखेर नै आफ्नो हृदय ठूलो बनाउनुपर्छ भन्ने बुझे। बारीका डिलमा उभिएका रुखहरूसँग कसरी उभिनुपर्छ भन्ने सिके। पिपल र तुलसीहरूसँग सिके कि कसरी अरूको निम्ति पनि बाँच्नुपर्छ र सास फेर्नुपर्छ भनेर। हरेक बर्खाले उनलाई जोगिन सिकायो, हरेक हिउँदले उनलाई न्यानो हुन अरायो। कलिला औँलासँग सिसा कलमको पहिलो प्रेम, कलिलो जिब्रोमा कखराको स्पर्श, दुःख सुखको आधारभूत जोड घटाउ, समाजको पहिलो परिभाषा, नैतिकताको पहिलो पाठ, यो सब पढायो उनलाई गाउँकै नवज्योति प्राथमिक विद्यालय छिस्ती 4 मरनास रातामाटा बागलुङले। उनले कक्षा 6 र 7 बसन्त माध्यमिक विद्यालय छिस्ती 3 रिठावटमा पढे। कक्षा 8 देखि 10 सम्म भने उनले जनकल्याण उच्च मावि छिस्ती 7 बागलुङमा अध्ययन गरे। एसएलसी पछिको उच्च शिक्षाका लागि ग्लोरियस उच्च मावि बुटवलमा विज्ञान विषयमा भर्ना भए र त्यहीँबाट कक्षा 12 उत्तीर्ण गरी औपचारिक शिक्षालाई पूर्ण विराम लगाउँदै दाजुले सुरु गरेको इलेक्ट्रोनिक्स पसलबाट जीवनको रङ्ग खोज्न झन्डै 4 वर्ष घन छिनो र विद्युतीय सामग्रीसँगै दैनिकी सुरु गरे। त्यसपछि उनले विक्रमसम्म 2074 सालमा दाजुसँगै मिलेर व्यावसायिक गाई पालन सुरु गरेर व्यावसायिक यात्रामा निरन्तर होमिएका उनले विगत 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको रूपमा कञ्चन गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय मार्फत सेवा प्रदान गर्दै आइरहेका छन्। आफ्नै गाउँको चिसो हावा, कुहिरो र खोलाले गाउँबाट बसाई सरेझैँ उनले पनि आफू जन्मिएर खेलेको र हुर्किएको गाउँ छाडेर बसाई सर्नु पर्यो। उनी यसरी आफ्नो जीवनलाई थप सशक्त बनाउन पुगे कञ्चन गाउँपालिका वडा नम्बर 3 हरैया रूपन्देहीमा। आफ्नो गुण छाडेको चराले जसरी चिन्तन गर्छ र जीवन स्वीकार्छ, त्यसरी नै उनीमा सुरु भयो चिन्तन प्रेम र जीवन प्रेम। यही प्रेमले उनलाई साहित्यसँग पनि नजिक पुर्यायो। जीवन र जगतको रङ कहिले कविता बनेर आउन थाल्यो त कहिले गजल बनेर। यसरी साहित्य प्रेममा परेका उनी दुई कार्यकाल उज्यालो लालटिन प्रतिष्ठान नेपालको साहित्य विभाग प्रमुख हुन पुगे। जिन्दगीको बुझाइसँग कर्मलाई फराकिलो बनाउँदै फरक मिडिया प्रणालीका कला साहित्य प्रमुखको जिम्मेवारीसम्म सम्हाल्न भ्याइरहेका छन्। साहित्यले समाज खोतल्न थाल्छ, समाजप्रति प्रेम बढाउँछ र जिम्मेवार बनाउँछ। यसरी उनले आफ्नो जीवनलाई समाज सेवा र सेवाभाव जोडिएका सङ्घ संस्थाहरूमा आफूलाई उभ्याउन थाले। जेसीआई कञ्चनको संस्थापक कोषाध्यक्ष वर्ष 2018-19, उपाध्यक्ष वर्ष 2020, कार्यकारी उपाध्यक्ष वर्ष 2022 र कानुनी सल्लाहकार वर्ष 2023 जेसीआई नेपाल बिजनेस एकाडेमी 2023बाट दीक्षित हुँदै सर्वसम्मत अध्यक्षमा चयन हुन पुगे। जीवनका रंग, मनको छाल, चिन्तनको लहरलाई उनले गजल मार्फत धवल बाटिका र गजल इन्द्रेणी जस्ता संग्रहहरूमा समेटे। जिन्दगी र भविष्य समेट्ने आफ्नै सूत्र बनाएका उनी सहकार्य, सदाचार, कार्यशुद्धता र मैत्रीपूर्ण व्यवहार, निष्पक्ष जिम्मेवारी, अत्यन्त सुन्दर गहना जस्ता मानवीय र पदीय गुणहरूले सुशोभित युवा जेसीआई कञ्चन वर्ष 2024 हाँक्न पाउनुले नै वर्ष 2024 उत्कृष्ट र स्वर्णिम वर्ष हुनेछ भन्ने विश्वास गर्नु न्यायोचित नै हुनेछ। जेसीआई कञ्चन वर्ष 2024 हाँक्न आउँदै हुनुहुन्छ जेसी धनपति ज्ञवाली सन्देश। उहाँलाई हार्दिक बधाई तथा रचनात्मक कार्यकालको शुभकामना व्यक्त गर्दै हार्दिक स्वागत गर्दछौँ।